सिस्टम भन्छ, सरकारसँग मिलेको भन्छ, तर सरकारसँगै मिलेर जिटिए एक्टमा हरेक 3 महिना सभा हुनुपर्छ भन्नेहरूले सालमा एकताल गर्छ। त्यो पनि उनीहरूको मात्रै हुन्छ, बोल्ने त हामी मात्रै हुन्छौँ, उहाँहरूको त सबैजना जतिजना सभासद छ जे राख्छ सबै सही, हामी मात्रै हरेक त्यसमा अब्जेक्सन कुरा राख्नु, तर त्यो पनि सालमा एकताल। सोच्नुहोस् न, भारत देशको होइन पार्लियामेन्ट 5 सालमा पाँचै एउटा मात्रै पार्लियामेन्ट सेसन भयो भने भारतको कस्तो डामाडोल अब स्थिति हुन्छ होला। त्यस्तै स्थिति आज दार्जिलिङमा छ। यो बेच्दैछ, त्यो बेच्दैछ, यो हामीले अरे मिटिङ राख न प्रभु, चिठी लेख्छ, यो लाग्छ। हामीलाई के इजी टेक, इजी टेक। 1 लाख भोट दिएर हामीलाई जिताएको, 1 लाख भोट दिने मान्छेहरूलाई तिमीहरूको प्रतिनिधि ला थिचोमिचो, ज्यादा दिन छैन। हामीलाई पनि यस्तो सिचुएसनमा मुखबाट त प्रभु नै बोलेको जत्तिकै हो नि, तर काम गराए, काम गराए। म भोलि टिस्टामा दुई दुईवटा घर बनाउँदै हामीले बाढ पीडितहरूको घर बनाउँदैछ। त्यहाँको नानीहरूलाई पढाइमा सघाउँदैछ। त्यहीँ गएर यो घर बनाउनु पर्छ, नभए म हाम फाल्छु भन्ने आज तपाईँ हामीले काम गरिरहेको छ। अनि दार्जिलिङमा आएर यो गर्छु, दार्जिलिङको बजारको जसले चाहिँ साइलेन्ट मेजोरिटी, जसले चाहिँ मलाई माया गरेको छ, यो दुई मुखे नीतिबाट चाहिँ होसियार। म देख्दैछु यहाँ दार्जिलिङ बजारमा कतिजना आशा, कतिजना के गर्छ, के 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 गर्दैन। मुखमा राम्रो सोच विचार अरे, तर नीति दार्जिलिङ सफा गरेर होइन, एक समूहले चाहिँ सफा चिम्टा लाएर गर्दैछ, लु भाइहरूलाई लु ठिकै छ नि, तर त्यही समूहबाट अरूले चाहिँ फेरि बिक्री गर्दैछ। दार्जिलिङ मैला उठाउनु सकेको छैन। पानीमा 3 लाख रुपियाँ, 2 लाख रुपियाँ, होटेल रेस्टुरेन्टहरूलाई 6, 7, 8 लाख रुपियाँमा, एउटा इलिगल फ्लोरको 5 लाख 10 लाख रुपियाँ एउटा त्यही समूहबाट। अनि मानसिकता सफा गर न भाइहरू, सोच विचार सफा गर न। पहाड अनि दार्जिलिङ खरसाङ बजारहरू पनि सानाक सिनिकै हुन्छ त। इलिगल बिल्डिङबाट पैसा खानु बन्द गर न। त्यो चिम्टाले उठाउनु पर्दैन हौ। त्यो पैसा म्युनिसिपालिटीमा गयो भने त्यो म्युनिसिपालिटीको जो काम गरिरहेछ, जो मैला उठाइरहेछ, उनीहरूलाई राम्रो पैसा दियो भने उनीहरूले प्रोत्साहन पुगेन भने अझै किन्नु सक्छ। तर यहाँ त व्यक्ति धनी हुँदैछ, अनि त्यस कारण तिमी चिम्टासँग निक्लिनु परिरहेछ। एउटै समूह हो है, फेरि हाम्रो त्यो विरोध होइन नि त, तर यो दुई नीति दामी, जनताको अगाडि दामी, ईश्वर बोलेको जस्तै, तर काम गराइ चाहिँ यो नीतिलाई सधैँभरि निकाल्नु, उच्छेद गर्नु, मान्छेलाई होइन नि, गोर्खा भर्सेस गोर्खा होइन नि, यो सोच विचारलाई निकाल्ने चाहिँ मौका चाहिँ 6 महिनामा छ, तपाईँहरूको हातमा छ। हामी त सत्ताहीन सत्ताहीन काम गरिरहेछ।